यो समिति मार्फतै हामीले सरकारलाई सोध्न पर्नेछ, यो विधेयकहरू साँच्चै विधेयक मात्रै बनाउनको लागि ल्याइन्छ कि साँच्चै सेवा दिनको लागि, र संरचनाहरू पनि सेवा दिनको लागि बनाइन्छ कि जनतालाई जिस्काउनको लागि? 75 बिघा जमिनमा 8 अर्ब, 7 अर्बभन्दा बढी, करिब 8 अर्ब जति खर्च गरेर त्यत्रा ठुला ठुला संरचनाहरू बनाइएका छन्। धनगढीमा सुदूरपश्चिमलाई जिस्काएर बसेको छ, तर बिरामीहरू काठमाडौँसम्म आउनुपर्ने अवस्था छ। त्यही नजिकै 500 मिटर मात्रै दूरीमा सेती प्रादेशिक अस्पताल छ। यहाँहरू मान्यज्यूहरूले पनि त्यहाँ पुग्नुभयो होला, म आफैले पुगेर पनि हेरेँ। त्यहाँ यस्तो बिजोग स्थिति छ, बिरामीको चाप यति धेरै छ, बिरामीहरूलाई भुइँमा राखेर एउटै बेडमा दुई तिनजना बिरामी राखेर उपचार गर्नुपर्ने अवस्था छ। अस्पतालको गेटदेखि नै यति भिड छ बिरामीको। यस्तो अवस्था छ कि कुनै पनि प्रकोप आएछ भने अचानक, होइन, प्रकोपको त हुँदैन, कुनै पनि महामारी आयो अथवा प्रकोप आएमा त्यो अस्पतालले धान्नै सक्दैन।
चिकित्सा शिक्षा सर्वसाधारण जनताका छोराछोरी समेतले पाउने व्यवस्था गर्न भनेर यो पनि कतै राखिदियौँ भने अब खालि पैसा तिरेर पढ्ने, अब 50-60 लाख 1 करोड चाहिन्छ भनेपछि अब सामान्य जनताले त हाम्रो लागि त यो केही न के भयो भनेर भन्ने भयो। त्यसकारण एउटा यो विषय पनि यो विधेयकमा राख्दा सामान्य जनताले ए शहीद दशरथ चन्दको नाउँमा आएको स्वास्थ्य विज्ञान विश्वविद्यालयले हामीलाई पढाउने रहेछ त्यो आशा देख्छन्। अर्को यसमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूबीच र देश र जनताको निस्वार्थपूर्वक सेवा गर्ने विषय छलफल गर्नुपर्छ भनेर लेखिदियो भने एक ठाउँमा यसको काममा, नत्र अब देशको बारे चिन्तै नलिने डाक्टरलाई पनि त त्यो चिन्ता चाहिन्छ नि, हाम्रो देशको जनताको बारे। यो विषय पनि यहाँ एउटा राखौँ।
यसको सबै विधेयकको स्ट्रक्चर हेर्दाखेरि यो सङ्घीय सरकारले सङ्घीय सरकारको बजेट व्यवस्थापनमा चल्ने विश्वविद्यालय बनाउन खोजिएको भन्ने देखिन्छ। किन भन्दाखेरि कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री राखेर ल्याएको छ। म चाहिँ यो अब एउटा टियुको कुलपतिसम्म प्रधानमन्त्रीलाई, त्यसको सम्म सहकुलपति शिक्षा मन्त्रीलाई राख्दा पुग्ला। अब यो अरू युनिभर्सिटीमा नि प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई कुलपति, सहकुलपति राखिराख्न जरुरी छैन। त्यसैले यो त प्राविधिक विषय हो, यो प्राविधिक हो। सेन्ट्रल गभर्मेन्टसँग कसरी त्यसको लिङ्कअप गर्ने त्यो सोचौँ। किनभने सङ्घीय संरचना भएका देशहरूमा कतिपय ठाउँमा, जस्तो भारतको प्र्याक्टिस हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यहाँ राज्यपाल भन्छन्, हामी प्रदेश प्रमुख भन्छौँ, उसलाई चाहिँ कुलपति बनाएको पनि देख्छौँ। तर त्यसबाट पनि त्यहाँ टसल आएको छ।